हेर्नुहोस् त, हामी एकदमै यो भोटेकोशीमा आएको चाइनाको हिमताल फुटेर जुन खालको एउटा विध्वंस यो चारवटा जिल्ला चितवन, धादिङ, रसुवा, नुवाकोट, सिन्धुपाल्चोक लगायत यी धेरै जिल्लाहरूमा ठुलो क्षतिविक्षत भएको छ। यतिखेर हामी नुवाकोटको यो हावाघर को यो बगरमा छौँ। यो बगरमा केही पनि छैन, सबै सकिसकेको छ। यहाँ तपाईँको मात्रै छ त यो बालुवा र लेदो मात्रै छ। यो लेदोमा त्यही पनि म यहाँ गढेँ, यताबाट उतापट्टि गएर हेर्नु पऱ्यो खोलो कस्तो कहाँ रहेछ भनेर हेर्न भनेर चाहिँ गएको, तपाईँको पुरै म गढेँ हेर्नुहोस् होइन। त्यस कारणले एकदमै तपाईँको यो विपदको क्षणमा एकदमै सबै देश तथा प्रदेशमा रहनुहुने नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू लगायत विदेशी संस्थाहरूदेखि सबैले यतिखेर हाम्रो देश नेपालको यो रसुवा लगायत नुवाकोट, चितवन, यो विभिन्न यो तिन चारवटा जिल्लाको धेरै ठुलो मानवीय क्षति अनि त्यस पछाडि धनजनको क्षति भएको छ। यो क्षतिमा तपाईँहरूले सबैले सकेको राज्यलाई एकदमै सहयोग र साथ गरिदिनु होला र सकेको सहयोग सपोर्ट पनि गरिदिनु होला भन्ने आह्वान पनि हामी गर्न चाहन्छौँ। यतिखेर यत्रो घटना र यत्रो विपत्ति देशमा परिसकेपछि हामी यो ठाउँमा नआइकन बस्नै सकेनौँ। हाम्रो मनले मान्दै मानेन, हामी यो ठाउँमा आइपुग्यौँ जहाँ कहाली लाग्दो अवस्था छ। यतापट्टि हेर्नुहोस् त, उतापट्टि सोलर प्यानल सबै ध्वस्त भएको छ। उतापट्टिको त्यो सोलर प्यानल सबै ध्वस्त भएको छ। हेर्नुहोस् त उतापट्टि, एकचोटि तपाईँ उतापट्टि हेर्न सक्नुहुन्छ। सबै यो यति राम्रो विकास भएको ठाउँ, यति राम्रो हराभरा भएको ठाउँ यति ध्वस्त भएको छ, तपाईँको कुरा गरी साध्यै छैन। यहाँ जताततै गडिन्छ, हेर्नुहोस् यहाँ यस्तो गडिन्छ कि अहिले खोला फेरि त्रिशुली नदी उही ठाउँको ठाउँमा गएको छ, तर यो भुइँबाट यो बगेर आएको खोला होइन, यो यस्तो तालले आएको छ कि यो खोलाको यो घटनाक्रम हेर्दाखेरि, यो यहाँको स्थिति हेर्दाखेरि पुरै माथि माथिबाट कम्तीमा पनि 30 फिट हाइटमा उडेर आएको छ यो खोला। त्यस कारणले गर्दाखेरि यो एकदमै मानवीय र धनजनको क्षति भएको छ। यो क्षतिले हामी नेपालीलाई एकदमै गाह्रो अवस्था सिर्जना भएको छ। विशेष गरी यहाँ धेरै आफन्तहरू, कोहीको आमा बुवा बित्नु भएको छ, कोहीको छोराछोरी बित्नु भएको छ, कोहीको के, कोहीको के, कोहीको आधी शरीरको लासमा एउटा मात्रै खुट्टा भेटिएको पनि छ, कोहीको तपाईँको चाहिँ शरीरको आधी भाग मात्रै भेटिएको छ भन्दाखेरि यो देखाउन सक्ने अवस्थै छैन। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई यो दृश्य देखाउन हामी बाध्य भयौँ, हामीले देखायौँ। यसमा अन्यथा नमान्नुहोला। सकेको सबैले यो भिडियोलाई सेयर गरेर, सक्दो सेयर गरेर सहयोग गर्नको लागि र नेपाल सरकारलाई साथ र सपोर्ट गरेर एकद्वार प्रणालीबाट यो पीडामा मलमपट्टि लगाउनको लागि सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हामी हार्दिक हार्दिक आह्वान गर्दछौँ। इन्द्रेणी टिमको तर्फबाट कृष्ण बजगाई बहिनी, हामी कृष्ण सर लगायत हामी सबैजना आज यो जुन खालको घटना घटेको ठाउँमा हामी आइपुगेका छौँ र हामीले देखाएका छौँ। जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। हस् त, धन्यवाद।